वस्तुको बारेमा थाहा पाइसक्नु भएको छ। आज हामीसँग निकै नै चर्चित गायिका हुनुहुन्छ शिला आले। शिला आलेका अहिले अन्तर्वार्ता हुन् अथवा लाइभ दोहोरी होस्, दर्शकले धेरै खोजिरहनु भएको छ र धेरै पछिल्लो समय युट्युबमा धेरै भ्युज जाने गायिकामा पनि उहाँ पर्नुहुन्छ। छोटो समयमा तपाईँले पहिला जति माया गर्नुभएको थियो त्यो मायालाई अहिले फेरि निरन्तरता दिँदै आउनुभएको छ। आज दिदीसँग हामी एउटा तिजको सुटिङको क्रममा भेटिएका छौँ। दिदी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
सन्चै आरामै हुनुहुन्छ? व्यस्तता तपाईँको केमा छ यतिखेर?
ठिकै छ, अहिलेसम्म आरामै छु। सबै दर्शक श्रोताहरूको मायाले गर्दाखेरिमा आजसम्म बिजी बिजी नै छु भन्नुपर्छ, हिँडिरहेको छु।
हजुर
गीतहरू गीत सङ्गीतमै व्यस्त छु। पहिला अब गीत गायो, अहिले त झन् तिजको माहौल आइरहेको छ होइन, तिजको गीतमा व्यस्त पनि छु, रेकर्ड पनि छ, रेकर्ड गरिसकेको तिजको गीतहरू भिजुअल पनि छ, त्यसले गर्दाखेरिमा व्यस्त व्यस्तै छु।
हजुर, रातो सारीमा सजिनु भएको छ आज, विशेष के तिजकै सुटिङ हो क्या होइन?
हजुर हजुर, आज तिजको सुटिङ छ। हजुर
कुन गीतको? धेरै गीत तपाईँको एउटा गीत त आइसक्यो, दर्क्यो पानी चर्क्यो घाम भन्ने गीत आइसकेको छ।
हजुर हजुर हजुर।
कुन गीतको आज?
आज चाहिँ माइतीको घुमाउने घर भन्ने गीत छ।
हजुर
त्यसमा चाहिँ अब शर्मिला दिदी पनि हुनुहुन्छ, अनि दिदी र मैले गाएको छ।
हजुर। ए, आज तपाईँको यो आफूले गाएको दोस्रो गीत हो?
गीत त थुप्रै हो, तर सुटिङ चाहिँ दोस्रो हो।
सुटिङ दोस्रो।
हजुर हजुर।
कतिवटा गीत गाउनुभयो तिजमा हजुरले?
अहिले लगभग 7-8वटा गाएँ होला मैले।
सात आठवटा गाउनुभयो।
हजुर, दिदीले झन् धेरै गाउनुभयो, मैले मेरो भागमा नि 7-8वटा पऱ्यो।
सात आठवटा पऱ्यो।
हजुर।
जे होस्, दिनकै अहिले दिदीलाई समय निकाल्न धेरै गाह्रो छ होइन?
हजुर, अब यो सबै दर्शककै माया भन्नुपर्छ, यसलाई गाह्रो पनि मान्नु हुँदैन, त्यो सहजै भइरहेछ।
हजुर। लाइभ दोहोरी दिनमा कतिवटा जति गाउन भ्याउनु भएको छ अहिले?
मैले तिनवटा चारवटा जति नै गाएको।
तिनवटा चारवटा दैनिक रूपमा?
हजुर, दैनिक त परेको छैन, कहिले तिनवटा चारवटा हुन्छ, कहिले एउटा मात्रै पनि हुन्छ, कहिले दुईवटा पनि हुन्छ।
हजुर। शिला आलेको पछिल्लो समयमा अन्तर्वार्ता पनि दर्शकले धेरै हेर्नु भएको छ। अब दर्शकको एउटा कमेन्ट के छ भने हजुरको परिवार, शिला दिदीको परिवार भिनाजुलाई पनि लिएर आउनु पर्यो, अन्तर्जाति विवाह रहेछ, अनि छोरीहरूलाई पनि ल्याउनु पर्यो भन्नुभएको छ। के छ, समय किन मिलेन दिदी, यो बारेमा भनिदिनुहोस् न।
होइन, उहाँहरू चाहिँ एकदम व्यस्त, बच्चाहरूको चाहिँ अनलाइन क्लासै भयो, शनिबार बाहेक अरू बाँकी टाइम मिलाउन नमिल्ने भयो।
हजुर
अनि मेरो हस्बेन्ड पनि अब अनलाइन क्लासै टिचिङ गर्नुहुन्छ होइन, उहाँले पनि कलेजमै पढाउनुहुन्छ, अनलाइनबाट नै पढाउनुहुन्छ।
हजुर
फेरि शनिबार पनि उहाँको चाहिँ अनलाइनै क्लास छ बाहिरको लागि, अनि त्यसले गर्दाखेरिमा समय मिलाउनलाई त एकदमै टाइम टाइट छ कि उहाँलाई झन् मिल्दै मिल्दैन।
हजुर
म बाहिरको बाहिर भयो, उहाँहरू चाहिँ घरको घरै भयो, मिल्दै नमिल्ने जस्तै छ।
हजुर। भनेपछि दर्शकले कहिलेतिर मिल्ला, कहिलेतिर हेर्न पाउनु होला त, यो वातावरण कहिले मिल्ला दिदी?
होइन, मिल्छ होला, त्यो मिल्दै नमिल्ने त हुँदैन, तर बरु स्कुलमै गएर क्लास लिने, कलेजमै गएर क्लास लिने हुँदा बरु शनिबार टाइम पाइन्छ होला होइन, तर घरबाटै लिनु पर्दाखेरिमा चाहिँ अलिक नमिल्ने रहेछ क्या, त्यसले गर्दा अलिक टाइट नै हुन्छ।
हजुर, राइट हुनुहुन्छ।
हजुर
अनि कतिपय दर्शकले के कमेन्ट गर्नुभएको छ भने हाम्रो तपाईँको अन्तर्वार्तामा अन्तर्जातीय विवाह गर्नुभएको रहेछ, के कसरी सम्भव भयो, कसरी विवाह भयो भनेर पनि सोध्नु भएको छ।
हजुर। होइन, ठिकै छ। अब हाम्रो बिहा भएकै 17-18 वर्ष भयो होइन, त्यति बेला अब हामी साङ्गीतिक क्षेत्रबाटै भेटघाट भएको, अब दोहोरी साँझमा हो, दोहोरी साँझमा मैले चाहिँ दोहोरी नै गाउने, लोक दोहोरी नै गाउने, उहाँले चाहिँ हार्मोनियम बजाउनुहुन्थ्यो।
हजुर
हुन त उहाँ क्लासिकल टिचर हुनुहुन्छ होइन, क्लासिकलतिर हुनुहुन्छ, तर पनि उहाँले हार्मोनियम बजाइदिनुहुन्थ्यो।
हजुर
बेलुकाको एकछिनको साङ्गीतिक क्षेत्र नै हो, अब एकछिनको ड्युटी गर्नुहुन्थ्यो।
हजुर
आजभोलि चाहिँ त्यो पनि भ्याउँदैन, क्लासिकलले गर्दाखेरि त्यो जुन हुन्छ नि, अब क्षेत्र एउटै भए पनि थोरै थोरै विधा त फरकै जस्तै नै भयो नि त।
हजुर।
अब म लोकदोहोरी भयो, उहाँ चाहिँ शास्त्रीय सङ्गीत भयो होइन, त्यसले गर्दाखेरिमा चाहिँ अलिक फरकै हो, तर सङ्गीत सङ्गीतै हो।
आधुनिक शास्त्रीय। हजुर
त्यसमा अब सङ्गीत प्रेमी नै भन्नु पर्यो दुवैतर्फ।
हजुर। केही तपाईँको मगर समुदायका साथीहरूले कमेन्ट गर्नुभएको छ, मगरको छोरी भएर बाहुनसँग किन बिहे गरेको होला भनेर कमेन्ट गर्नुभएको छ मेरो एउटा अन्तर्वार्ता, उहाँहरूलाई के भन्नुहुन्छ?
होइन, उहाँहरूलाई मैले केही पनि भन्दिनँ, जे हो यो हुन त अब त्यति धेरै सबै कुरा भाग्यमा भगवान्प्रति विश्वास गर्ने र नगर्ने आधा आधा हुन्छ सबै मान्छे दर्शक श्रोताहरू पनि होइन।
हजुर
मलाई पनि त्यसमा एकदमै 100% पुरै विश्वास पनि होइन, 100% अन्धविश्वास पनि छैन म। जे छ मैले के सोचेको थिएँ भने मलाई यो सङ्गीत क्षेत्रमा लागेको छु, सङ्गीत क्षेत्रमा मलाई जसले साथ दिन्छ, जसरी मलाई जीवन पार्टनर बनेर सङ्गीतलाई पनि सँगसँगै अगाडि लिएर जान्छ, मलाई अप्ठ्यारो पार्दैन सङ्गीतमा हिँड्नको लागि, त्यस्तै मान्छे चाहिएको छ मलाई भन्ने खालको सोच थियो मेरो होइन।
हजुर
तर जे सोचेको थिएँ त्यही सोचमा उहाँ पर्नुहुन्छ, त्यसले गर्दाखेरि मैले उहाँलाई रोजेको।
है, जस साथीहरूले नबुझेर थाहा पाएर भिनाजुको नि अन्तर्वार्ता हेर्न नपाएर होला केही कमेन्टहरू।
हजुर हजुर।
तपाईँले केही अन्तर्वार्तामा कमेन्टहरू हेर्नुहुन्छ कि हेर्नुहुन्न?
कुनै कुनैमा हेर्छु होइन, त्यति धेरै सबैमा हेर्न भ्याएको चाहिँ छैन, तर अब हुनसक्छ कसैलाई चित्त परेको हुँदैन, गाली पनि गरेको हुन्छ होइन, किन यस्तो उस्तो भनेर। अब कतिपय साथीहरूले अब यो जुन मेरो माइती दाजुभाइ भन्नु पर्यो होइन, उहाँहरूले कतिजनाले त अब किन मगर लेखिरहन्छस् किन बाहुन लेख्दैनस् भनेर गाली पनि गर्नुभएको थियो एकजनाले त।
हजुर हो
मैले त्यस्तो नराम्रो पनि भन्दिनँ, किनभने हामी यसलाई कुन तरिकाबाट पनि दिन्छु भने म त अब बाहुनको पो बुहारी हो, बाहुनको पो श्रीमती हो त, म मगर त छोरीको त मेरो बाबा आमा त मगरै हो नि त, छोरी त रगत त म मगरबाटै आएँ नि त।
हो, एकदमै
अनि त्यस्तो नराम्रो पनि हुँदैन। उहाँहरूले भन्न खोजेको अब कुन तरिकाले बुझ्नुहुन्छ। यदि कुनै मैले एउटा उदाहरण पनि दिन्छु, कुनै भैँसीको गोठमा गाई लिएर बान्ने बित्तिकै त्यो भैँसी नै हुँदैन नि त, गाईको गोठ हो नि त त्यो त, होइन र? किन त्यो उनै गर्न त्यसलाई नराम्रो यही हो भन्नै मिल्दैन नि त।
एकदमै,
म त पहिला जे थियो त्यही हो, उता अर्को ठाउँमा सार्ने बित्तिकै त्यो सबै कुरा चेन्ज भइहाल्छ भन्ने हुँदैन नि त।
हजुर हजुर,
अनि त्यसले गर्दाखेरिमा चाहिँ मेरो क्षेत्र सङ्गीत हो, मलाई सङ्गीतले माया गरिराखेको पनि छ, सङ्गीत प्रेमी सबै दर्शक श्रोताहरूले माया गर्नुभएको छ, अहिलेसम्म सबैजनाको माया पाइरहेको छु। त्यसमा अब एउटा दुइटा हुन्छ, चामलमा बिहा त एउटा दुइटा त आइ नै हाल्छ। उहाँहरूको चित्त सबैजनाको बुझाउनै सकिँदैन। हामी घर परिवारमा एउटै हातभित्रको औँला त बराबर हुँदैन, आफ्नै दाजुभाइ दिदीबहिनीको चित्त त बुझाउन सक्दैनौँ, आफ्नै घर परिवारको चित्त बुझाउन त सक्दैन, दर्शक श्रोताहरूको हो।
हो
तर कुनै कुनैमा हामीबाट नि हुने कमजोरी हुन्छ, नहुने होइन, होइन।
हो हो,
तर पनि अब म आफू खुसी भएर हिँड्छु होइन, मेरो खुसीमा उहाँहरूको अब बेखुसी हुन्छ भने मलाई उहाँलाई भन्नु केही पनि छैन।
एकदमै।
उहाँले सहयोग र साथ दिनुहुन्छ भने उहाँलाई चाहिँ मेरो एकदम धेरै धन्यवाद।
कतिपयले जस्तो हुन्छ नि माइतीको थर र अनि विवाह पछाडिको थर जोड्छ नि, जस्तो तपाईँले शिला आले पौडेल लेख्नु भएन, किन लेख्नु
होइन, मेरो कार्डमा सबै शिला आले पौडेलै हो, किनभने हामी त अब यो बिहा दर्ता गरिसकेपछि त बुढाको थर जोड्नै पर्ने हुन्छ नि त, जोड्नै पर्ने हुन्छ।
हो? हजुर,
र मेरो नागरिकतामा पनि शिला आले पौडेल छ, पासपोर्टमा नि शिला आले पौडेल छ, मेरो कुनै पनि कागज पत्रहरूमा देख्दाखेरिमा चाहिँ त्यही शिला आले पौडेलै हुन्छ होइन।
ए हजुर,
अनि मेरो हस्बेन्डले के भन्नुहुन्छ भने अब तिम्रो आइडेन्टिटी भनेको आलेबाट नै चिनियो, अब यहाँ फेरि पौडेल मात्रै राख्यो भने त अब त्यो कसले फेरि यो अर्कै आएछ भन्ने खालको हुन्छ। त्यसले गर्दाखेरिमा जे छ आइडेन्टिटी त्यसमै राम्रो हुन्छ, किन सबै दर्शक श्रोताहरूले त आलेबाटै चिनेको हो नि त, पछि त त्यो पछि थपिएको हो, केही फरक पर्दैन।
हो,
तर कागजपत्रमा यही छँदैछ। अनि अहिले भन्दाखेरिमा स्टेजहरूमा चाहिँ उहाँले मेरो हस्बेन्डले बोलाए मात्रै भने पनि शिला आले नै भनेर बोलाइदिनु त्यस्तो हो।
हजुर हजुर। भनेपछि तपाईँलाई भिनाजुको पुरा साथ सपोर्ट छ, आज उहाँकै कारणले यो स्थानमा छु जस्तो लाग्छ कि के छ?
हजुर, एकदमै एकदमै। हाम्रो घर परिवारमा पनि माइती परिवारमा पनि खासै उहाँहरूको विरोधमा त कोही पनि हुनुहुन्न।
हजुर,
यो सङ्गीत क्षेत्रलाई सबैले मन पराउने परिवारै हुनुहुन्छ सबैजना, त्यसले गर्दाखेरिमा साथ सपोर्ट त सबैजनाको छ अहिलेसम्म।
छ एकदमै।
हजुर।
अब तपाईँको अब भर्खरै निस्केको तिजको गीत छोटो सुनौ न, दर्के पानी चर्के घाम,
फेरि त्यही ऊ मात्रै हो, त्यति धेरै पनि।
थेगो मात्रै हुन्छ।
हजुर। दर्के पानी चर्के घाम छाता ओढौला, त्यसमा माइत लगै त किन छोडौला, दर्के पानी चर्के घाम छाता ओढौला, त्यसमा माइत लगै त किन छोडौला। बाँकी त एल्बमबाटै राम्रो होला।
बाँकी युट्युबमै दर्शकले सर्च गरेर हेर्नुहुनेछ।
हजुर हजुर हजुर।
दिदी कम्मर मर्काएर पनि नाच्नु भएको छ।
त्यस्तो साह्रै पनि होइन, त्यो अलिक कोसिस गरेको मात्रै हो।
हजुर, जस तपाईँको नाच अलि हाइलाइटेड छ भिडियोमा।
त्यो चाहिँ अब माया गरिदिनु भएको हो भन्नुपर्छ होइन, धन्यवाद। तर त्यस्तो नाच राम्रो चाहिँ होइन होला जस्तो लाग्छ।
हजुर हजुर, जस छोटो समयमा गीतले राम्रो प्रतिक्रिया, भ्युज अनि कमेन्ट राम्रो आएको छ है।
हजुर, एकदमै एकदमै यो दर्शक श्रोताको माया नै हो, एकदमै खुसी छु यहाँहरूको माया पाएको।
हजुर, शिला दिदीलाई जस्तो नेपाली गीत सङ्गीतमा जुन पुनः आगमन हुनुभयो तपाईँ, यसको श्रेय हुन्छ नि तपाईँ पहिला जुन स्थान जुन चर्चा थियो बिचमा अलिकति सेलाउनु भएको थियो र अहिले पछिल्लो समय तपाईँको यो चर्चामा कसको हात तपाईँले मान्नुहुन्छ, कसको कारणले चाहिँ बढी चर्चामा आए जस्तो मान्नुहुन्छ?
इन्द्रेणी। हजुर, म सुरुमा यहाँ आउने बित्तिकै, नेपाल आउने बित्तिकै मैले अहिलेसम्म म कहीँ पनि गएकै पनि थिइनँ होइन। आउने बित्तिकै वैशाख महिनाभरि त म कतै पनि गइनँ। अनि मलाई अमेरिकाबाट पनि, अमेरिकामा बोस्टनमा बस्नुहुन्छ मिन केसी दाई होइन, उहाँ गोर्खाको हुनुहुन्छ। मलाई पहिला हामी चिनजान भएकोदेखिको माया गर्नुहुन्थ्यो, अहिलेसम्म नि माया गर्नुहुन्छ दाईले। अनि इन्द्रेणीमा जानु बहिनी भन्नुहुन्थ्यो, उहाँको पनि अलिकति राम्रै सपोर्ट छ इन्द्रेणीलाई।
हजुर,
अनि इन्द्रेणीको कृष्ण कँडेल दाईले पनि बोलाउनुहुन्थ्यो, अनि उहाँले बोलाउनु भयो। बोलाइसकेपछि त्यहाँ गएर राजुसँग गाएँ। अनि राजुसँग गाइसकेपछि दर्शक श्रोताको माया एकदमै धेरै पाएँ। इन्द्रेणीबाट नै मलाई धेरै माया दर्शक श्रोताबाट पाएँ।
जस विशेष त तपाईँ र राजु दाईको दोहोरी दर्शकले हेर्नुभयो पहिलो दोहोरी, त्योबाट नै तपाईँहरूलाई बढी क्लिक भयो दर्शक होइन?
हजुर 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 हजुर।
जस अहिले तपाईँहरूको दोहोरी को कोसँग बढी चलिरहेछ अहिले भनौँ लाइभ दोहोरीमा तपाईँलाई विशेष राजु दाईसँग मात्रै छ कि अरू को कोसँग गाउनु भएको छ बढी?
मैले सबैभन्दा धेरै त राजुसँगै छ, किनकि ऊ समकालीन साथी भएको कारणले गर्दाखेरि नि उसँग अझै मिल्छ जम्छ पनि होइन।
हजुर,
राजुसँगै धेरै छ। एकचोटि मात्रै चाहिँ बद्रीसँग पनि भयो, अनि कुलेन्द्र भाइसँग पनि भयो, अनि प्रदीप रोका भाइसँग पनि भयो, कुशल बेलबासे भाइ, अलिफ खान भाइ, थुप्रै भाइहरूसँग भइराखेको छ।
हो हो,
तर जति राजुसँग भएको छ राम्रो, त्यति अन्त चाहिँ गरेको छ जस्तो लाग्दैन मलाई।
अवश्य पनि तिजको बेलामा छौँ।
इन्द्र जीसी दाईसँग, इन्द्र जीसी दाईसँग।
ए इन्द्रजित राम्रो हेर्नुभयो त्यो पनि है।
हजुर हजुर हजुर।
त्यही त, अब जस्तो तिजको अब नजिक नजिक पनि छौँ, दिदीलाई यो तिजमा कतै प्रोग्रामतिर एउटा अफर आएको छ कि के त प्रोग्राममा कतै जाने केही प्लानिङ अहिले छ कि छैन?
आजैलाई पनि मेरो तिजको गीत सुटिङ पनि अब यहाँ जुन गीत रेकर्ड भइसकेको गीत सुटिङ हो होइन, लाइभ सुटिङ पनि छ अझै दुईवटा।
हजुर हजुर,
अनि मलाई सारङ्गी
संसार
संसार पनि होइन, त्यो हेमन्त कान्छा भाइको हो।
ए अँ हो, सारङ्गीसँग होला, सारङ्गीसँग
हजुर, उहाँको सारङ्गी खै के भन्छ, सारङ्गी चाहिँ आयो मलाई होइन, उहाँकोमा बोलाउनु भएको छ, दुई ठाउँमा जानै छ अझै।
हो हो हो, अन्तर्वार्तामा है।
हजुर हजुर हजुर
हुन्छ, अब तपाईँसँग आज समय पनि छोटो छ, हामी तिज विशेष एउटा लामो कुराकानी गरौँ दिदी।
हजुर।
आज छोटो हामी 10 मिनटको यो बसाइमा रह्यौँ। अन्त्यमा यो भिडियो हेर्ने दर्शकलाई केही भन्न चाहनुहुन्छ भने भन्नुहोस्।
सबैभन्दा पहिला त यहाँहरूलाई नजिकै आइरहेको हरितालिका तिजको धेरै धेरै शुभकामना सम्पूर्ण दिदी बहिनी, विशेष गरी दिदीबहिनीहरूलाई, देश विदेशमा बस्ने दिदीबहिनीहरूलाई हरितालिका तिजको शुभकामना। र यहाँहरूले दिनुभएको माया साथ सपोर्टले गर्दाखेरिमा म अझै पनि यहाँहरूको ऊर्जा र शक्ति थपेर दिनुभएको जस्तो लाग्छ मलाई। अझै हिँड्न सक्ने खुबी, जोस जाँगर सबै कुरा पहिलाको जस्तै भएको छ। यति खुसी छु यहाँहरूको माया र साथ सपोर्टले गर्दाखेरिमा। यस्तो माया र साथ सपोर्ट बाँकी दिनहरूमा पाइराखौँ